परमात्मने नमः। श्री स्वस्थानी दिव्यै नमः। श्री कुमारी दिव्यै नमः। आउनुहोस् समादरणीय भक्तजन, स्वस्थानी माताको यो दिव्य कथा सुरुवात हुने बेला भएको छ। सबैजनाले हातमा पुष्प लिएर, फुल लिएर माता जगत जननी माताको मङ्गलाचरण गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति देवैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदे गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्य अन्तं न विदुसुरा सुरगणा देवाय तस्मै नमः। पृष्ठे श्रीमत् चन्दन चर्चितो जलपपो शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविशद्वन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष मालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत। साष्टाङ्गमनमनं कृत्वा श्रीस्वस्थानी परमेश्वर्यै कथां सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभे। स्वस्थानी माता को जय, गौरी शंकर भगवान को जय, सूर्यनारायण भगवान को जय, नारायण भगवान को जय, अखण्ड दीप महिमा को जय, सिद्ध गजानन भगवान को जय, भक्तर भगवान को जय, स्वस्थानी माता को जय, गौरी शंकर भगवान को जय, उमा महेश्वर भगवान को जय। आदरणीय श्रद्धालु भक्तजन, यहाँहरूलाई नमस्कार गर्छु। म हुँ नारायण कृष्ण। यहाँहरूले हेरिरहनु भएको छ विभिन्न टेलिभिजनको माध्यमबाट हामीलाई स्वस्थानी कथाका माध्यमबाट यो पावन अवसरमा यहाँहरू सबैले स्वस्थानी कथा सङ्गीतमय तरिकाले गरिरहेका छौँ। कस्तो मान्नु भएको छ? यो धेरै कथालाई जति बेला जुनसुकै र जहाँ पनि हेर्न मिल्ने गरी हामीले विश्व दर्शन युट्युब च्यानलमा यसलाई अपलोड गरिरहेका छौँ। BISSWODARSHAN विश्व दर्शन युट्युब च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यहाँहरूको प्रतिक्रियाले हाम्रो मनोबल उच्च रहनेछ। जय होस्। हामीले आज 22 अध्यायको कथालाई हजुरहरूका माझ पस्किने बेलामा पुगेका छौँ। आउनुहोस्, भगवानको दिव्य कथामृत पान गरौँ। अथ द्वाविंशोऽध्याय, अब 22औं अध्याय सुरुवात हो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिवश्रममा ब्रह्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट आफ्ना घरतर्फ लागेपछि शिवभट्ट ब्राह्मण र सतीदेवीले आँखाले देखिन्जेल हेरिरहे। देखिन छाडेपछि रुखमा समाति चढी हेर्न लागे। त्यहाँबाट पनि जब देखिन छाडे तब रुखैमा बसी नाना तरहका विलाप गर्न लाग्दा भए। त्यसै बेला श्री महादेवको श्रापले गर्दा दैव संयोगले रुखको हाँगा भाँची दुवै स्त्री पुरुष रुखबाट खसेर मरे। त्यसपछि श्री महादेवका दूतहरू आई विमानमा राखेर कैलाशमा लाँदा भए।
ती शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले दिव्य शरीर पाई कैलाशपुरीमा आनन्दले रहन लाग्दा भए। अर्कोतिर शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणीले टोलीहरूसँग सोध्दै गए, यस वनको नाम के हो, यो पर्वतको नाम के हो, यो जङ्गलको झाडीको नाम के हो, यो ठुलो पात भएको वृक्षको नाम के हो, त्यस जन्तुको नाम के हो भनी सोध्न लागे। डोलीहरूले पनि यस वनको नाम यो हो, यस पर्वतको नाम यो हो, यस वृक्षको नाम यो हो, यस जन्तुको नाम यो हो भनी बताउँदै गए। यसरी यात्रालाई अगाडि बढाउने क्रममा धेरै टाढा गएपछि एउटा ठुलो पोखरी भएको ठुलो वनमा पुग्दा साँझ झमक्क पर्यो। त्यस वनमा बास बसेर सबैले खानपिन गरी सुते। थाकेका हुँदा सबैजना साह्रै निन्द्रामा पर्दा भए। ठिक त्यसै बेलामा श्री महादेवका श्रापले गर्दा चोरहरू आई गोमाका माता पिताले दिएको द्रव्य अङ्गमा लगाएका गहनाहरू समेत सबै चोरेर लगे, तर कसैले थाहा पाएनन्। भोलिपल्ट पिउँची हेर्दा सम्पूर्ण द्रव्य र आफ्ना अङ्गमा लगाएका गहना समेत चोरिएको देखि गोमा साह्रै अधैर्य भई रुन कराउन लाग्नुभयो। यो देखेर डोलीहरू भन्छन्, हे गोमा ब्राह्मणी, विस्मात नगर, थाकेर आएको हुनाले हामीले पनि साह्रै निन्द्रा लागेछ, यस्तो अनर्थ हुन गयो, हामी अभागी रहेछौँ। अब तिम्रा माता पितालाई गएर के भनौँला, आफ्नो मुख कसरी देखाउँला? यस्तो भनी अधो मुख लगाई बसेकोमा ब्राह्मणीले भनिन्, हे भारभाग, तिमीहरू यतैबाट फर्क, तिमीहरूलाई खान दिन अब मसँग धन छैन। यति गोमा ब्राह्मणीले भनेको सुनि टोलीहरूले भने, हे गोमा, सन्ताप नगर्नु, यस्तै हो। यसरी मन बुझाई प्रणाम गरी टोलीहरू बिदा भई आफ्ना घरतिर फर्के। जय जय दुर्गे माता सिंहवाहिनी दुर्गति नाशिनी काली कल्याणी। जय जय दुर्गे माता सिंहवाहिनी दुर्गति नाशिनी काली कल्याणी। आहा जय जय दुर्गे माता सिंहवाहिनी दुर्गति नाशिनी काली कल्याणी। आहा जय जय दुर्गे माता सिंहवाहिनी दुर्गति नाशिनी काली कल्याणी। ओ जय जय दुर्गे माता सिंहवाहिनी दुर्गति नाशिनी काली कल्याणी। आइनी दुर्गति नाशिनी काली कल्याणी। ओ दुर्गति नाशिनी काली कल्याणी। जय जय दुर्गे माता लक्ष्मी रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता लक्ष्मी रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता लक्ष्मी रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः।
पछि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणीले पनि वनमा भएको जो फलफुल खोजेर खाई त्यहाँदेखि ठुलो पर्वतमाथि पुगे। गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, मलाई अति भोक लाग्यो, हिँड्न असमर्थ भए, कसो गरौँ? यति भन्दा भन्दै गोमा ब्राह्मणी बाटोमा अलपत्र पर्न लागिन्। त्यो दिनसम्ममा गोमा ब्राह्मणी गर्भिणी भइसकेकी थिइन्। पुरा मुखमा पुरा सुखमा रहेकी गोमालाई यस्तो कठोर दुःख भोग्नु परेको देखि शिव शर्मा ब्राह्मणलाई अति करुणा भएर त्यहाँ बसी गोमालाई काखमा लिई भने, हे स्त्री, यहाँ फलफुल केही मिल्दैन, जलाशय पनि छैन, यस्ता पर्वतमा बसी के खान दिउँ? यहाँदेखि अलिक पर फलफुल टिप्न पनि मिल्छ, जलाशय छ, त्यहीँ जाउँ हिँड। यसरी शिव शर्मा ब्राह्मणले गोमालाई सम्झाई बुझाई हात समाई उठाई सुस्त सुस्त हिँडाई लगे। गोमा ब्राह्मणी मन मनमा भन्न लागिन्, हे हरि, आज मेरो यो अवस्था भयो। उनी सुस्केर हाली सुस्त सुस्त हिँड्दै पर्वतका फेदीमा पुगिन्। शिव शर्मा ब्राह्मणले फलफुल टिपेर ल्याएर गोमा ब्राह्मणीलाई खान दिए अनि पानी पनि पिउन दिँदै भने, हे स्त्री, हाम्रो घर पनि आइपुग्यो भनी ठाउँ ठाउँमा बस्न दिएर चन्द्रज्योति नगरमा बाहिर ल्याइ पुर्याए। त्यहाँ खरले बनाएको एउटा छाप्रो उत्पन्न गरी देखाउँदै भन्न लागे, हे स्त्री, हाम्रो घर यही हो। गोमा ब्राह्मणीले त्यो छाप्रोभित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। आफ्ना बाबाको घर सम्झी बहुतै अधैर्य भई रुन लागिन्। फेरि मनमनै भनिन्, यो मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोई कराई के गरौँ? यति भनी मन धैर्य पार्दै कुचाले माकुराको जालो मिल्काई कसिङ्गर लगाइन्। घरमा जे भएको खाई पिई आफ्ना पतिका सेवामा तत्पर भई रहन लाग्दी भइन्। जय बोलो स्वस्थानी माताको जय। समादरणीय श्रद्धालु भक्तजन, हजुरहरूले यो सम्पूर्ण कथा टेलिभिजनमा मात्र होइन, युट्युब च्यानल विश्व दर्शन युट्युब च्यानलमा हजुरले कथाहरू हेर्न पाउनुहुन्छ। यो च्यानललाई हजुरले सब्सक्राइब गर्नुभयो भने प्रत्येक दिन आएका कथाहरू यहाँहरूले हेर्न पाउनुहुन्छ। स्वस्थानी, शिवपुराण, देवी भागवत, भागवत लगायतका 18 पुराणहरू हामीले यो युट्युब च्यानलमा राखिसकेका छौँ। आमाहरूले युट्युब च्यानल जान्नुहुन्न भने छोरालाई, छोरीलाई, नाति नातिनालाई लगाएर विश्व दर्शन चाहे अङ्ग्रेजीमा चाहे नेपालीमा यहाँहरूले सब्सक्राइब गर्नुहोस्, खोज्न लगाउनुहोस् अनि रातो बटन च्यापेपछि दिनदिनै कथा आफसे आफ आइजान्छन्। त्यसकारणले आमाहरूले, बाबाहरूले, टेलिभिजन हेर्ने सम्पूर्ण भक्तहरूले विश्व दर्शन युट्युब च्यानललाई सब्सक्राइब गर्न लगाउनुहोस् अनि कथाको आनन्द लिनुहोस्। सम्पूर्ण कथाहरू, 18 पुराणहरू हजुरका मोबाइलमा जति बेला भने चाह्यो त्यति बेला सुत्दै उठ्दै खाना बनाउँदै हरेक सेवा र त्यस किसिमका जानकारीमा युट्युब च्यानल विश्व दर्शन युट्युब च्यानल तपाईहरूका सेवामा समर्पित संस्था हो, युट्युब च्यानल हो। यसलाई सब्सक्राइब गर्नुहोस्। हजुरहरूले बुझ्नु भएको छैन भने छोरीलाई, बुहारीलाई, नातिनीलाई, नातिलाई भन्न लगाउनुहोस् विश्व दर्शन। यो विश्व दर्शन इङ्ग्लिसमा या नेपाली दुवैमा हजुरले पाउनुहुन्छ। सब्सक्राइब गरेपछि कथाहरू अरू केही गर्नु पर्दैन, एकचोटि सब्सक्राइब गर्नुभयो भने सधैँका लागि हजुरले कथा पाउनुभयो। मात्र एकचोटि हजुरले सब्सक्राइब गर्नुहोला। ओम। हरे राधा कृष्ण दुईजना साथी साथी खेल्न जान्थे हातैमा समाती। राधा कृष्ण दुईजना साथी साथी खेल्न जान्थे हातैमा समाती। राधा कृष्ण सक्दिन। राधा तिमीलाई आइमा लिन लिन, तिमीलाई कहिले बिर्सन सक्दिन। राधा तिमीलाई आइमा लिन लिन, तिमीलाई कहिले बिर्सन सक्दिन। राधा तिमीलाई आइमा लिन लिन, तिमीलाई कहिले बिर्सन सक्दिन। ए तिमीलाई कहिले बिर्सन सक्दिन। रे राधा प्यारी बोलाउँदै आउँछु म, आउँछु म तिम्रै नाम मुखले गाउँछु म। राधा प्यारी बोलाउँदै आउँछु म, आउँछु म, तिम्रै नाम मुखले गाउँछु म। राधा प्यारी बोलाउँदै आउँछु म, आउँछु म, तिम्रै नाम मुखले गाउँछु म। राधा प्यारी बोलाउँदै आउँछु म, आउँछु म, तिम्रै नाम मुखले गाउँछु म। तिम्रै नाम मुखले गाउँछु म, ए तिम्रै नाम मुखले गाउँछु म। त्यसपछिको कुरो, एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी स्त्रीको मलाई भने, प्रिय तिमी गर्भिणी भएकी छौ, हाम्रो घरमा सम्पत्ति छैन, आउने बाटो केही छैन, गर्भाधान कर्म कसले गर्ने, सुत्केरी भएपछि के खर्च गरौँला, यस अर्थले म परदेश गई कसैसित केही मागी ल्याउँछु, तिमीले आफ्नो शरीरको राम्रो हेरचाह गर्नु, शोक सन्ताप नलिनु। शिव शर्मा ब्राह्मणको वचन सुनि गोमा ब्राह्मणीले भनिने, मेरो स्वामी मलाई यस्ता ठाउँमा एक्लै छाडी कहाँ जाने कुरा गर्नुहुन्छ, म स्त्री जातिले के गरौँला, के खाइ पिरौँला, मलाई कसले के देला, फेरि तपाईँ वृद्ध भएकाले एक्लै कसरी पठाउँ, यहाँ यजमान छेउ गई जे दिएको मागेर ल्याई सञ्चय गरौँला, जाने कुरा नगर्नुहोस्। गोमाको कुरा सुनि शिव शर्माले भने, प्रिय ब्राह्मणको कर्म नगरी हुँदैन, एक महिनामा आइपुग्ने छु, त्यो समयसम्मलाई खान नपुगे चन्द्रज्योति नगरमा मेरा यजमानहरू छन्, तिनीहरूका घरमा गई भिक्षा गरी मागी ल्याएर खानु। गोमा ब्राह्मणीले ठुलो कष्टले हवस पनि मन्जुर गरिन् र शिव शर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेशीतिर हिँडे। दुई दिनको बाटो हिँडेर गङ्गाका तीरमा ऋषिका आश्रममा पुग्दा भए। त्यस आश्रममा वृद्ध अवस्था भएका ब्राह्मण र ब्राह्मणीलाई देखे। शिव शर्माले गङ्गामा स्नान गरी ती वृद्ध ब्राह्मण छेउ गई भन्न लागे, हे ब्राह्मण देव, मलाई नित्य पूजा गर्न केही फल फुल दिनुहोस्। वृद्ध ब्राह्मणले सोधे, तिमी को हौ, कहाँदेखि आयौ? शिव शर्माले भने, म चन्द्रज्योति नगरको शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। घरमा ब्राह्मणी गर्भिणी छे, गर्भाधान कर्म गर्नलाई भिक्षा माग्न भनी आएको। शिव शर्माका यस्ता कुरा सुनि ती बुढा ब्राह्मणी कि ब्राह्मणीले भनिन्, हे अतिथि, आफूलाई चाहिने जति फलफुल टिपी लैआऊ। शिव शर्माले रुखमा चढी फलफुल टिप्न लाग्दा दैव संयोगले रुखदेखि खसेर मरेर श्री महादेवको रूप भई कैलाश पर्वतमा लागे। श्री महादेव आएको पार्वतीले देखेर सुनको कमण्डलोमा जल ल्याई पाउ धोई लगेर आज्ञा गरिन्, हे स्वामी, हे पुरुष, हे जगतबन्धु, पुरुष जातिहरू पापी हुँदा रहेछन्। राम्री स्वास्नी देखेपछि अरू सबै कुरा बिर्सिँदा रहेछन्।
हजुरले पनि मलाई बिर्सिनु भएको थियो, अब सम्झनु भएछ र आउनुभयो। हे प्रभु, ती सुखमा रहेकी गोमा ब्राह्मणीलाई कलछल बलले गर्भिणी बनाई त्यस ठाउँमा एक्लै मिल्काई आउनुभयो। अब त्यो गोमाले के गरी निर्वाह गर्ले? पार्वतीले भनेको सुनि श्री महादेवले हाँसेर आगे गर्नुभयो, हे पार्वती, भक्त हो भन्दैमा त्यसले पूर्वजन्ममा गरेको पापको प्रायश्चित नगरी कहाँ हुन्छ र? अब गोमा पापी गोमा पनि सुख हुन्छ, सन्देह नगर। हे अगस्त्य मुनि, त्यसपछि उतातिर भिक्षा माग्न भनी गएका आफ्ना पति शिव शर्मा धेरै दिनसम्म घर नफर्केपछि गोमा ब्राह्मणीले नाना तरहका दुःख गरी चन्द्रज्योति नगरमा भिक्षा मागेर ल्याई गर्भाधान कर्म गरिन्। उनको मास पुरा भएपछि सबै राजलक्षणले युक्त भएको पुत्र रत्न जन्मियो। गोमा ब्राह्मणीले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरू बोलाएर न्वारन गराइन्। ब्राह्मणहरूले ज्योतिषशास्त्रको विचार गरी शिशुको नाम नवराज भनी राखे। हे गोमा, हे ब्राह्मणी, यो बालक सम्पूर्ण राजलक्षणले युक्त भएको छ, राजा पनि होइजाला, तिमीलाई सुख र सन्तोष देला। ती ब्राह्मणहरूले भनेको वचन सुनि गोमा ब्राह्मणीले मनमा आनन्द मानी श्रद्धापूर्वक दक्षिणा र भोजन गराएर ब्राह्मणहरूलाई पठाइन्। आफ्ना त्यसका आश्रममा लागेका ब्राह्मणहरू त्यसको दिव्य आशीर्वाद दिएर गए। त्यो बालकलाई गोमाले अर्काको धागो काती ढेकी जाँतो गरी स्याहार गर्न लागिन्। त्यो नवराज बालक पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिन बढ्दै ठुला भए। उनी खेल्न जाँदा साथीहरूले जेसुकै भनेको सुने पनि कसैसँग झगडा नगरी खेलेर फर्किन्थे। आमाले जे दिएको खाई चुप लागेर रहन्थे। आफ्ना पुत्रको त्यस्तो स्वभावदेखि गोमा ब्राह्मणी धेरै खुसी भएर आफ्ना यजमान कहाँ गएर भन्न लागिन्, हे यजमानहरू हो, मेरो पुत्र नवराज सङ्गीहरूसित खेली घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिनौ पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो यो नमिठो भन्दैन, दिए खान्छ नदिए चुप लागिरहन्छ। मेरो पति छैनन्, घरमा सम्पत्ति छैन। हजुरहरू यजमानका कृपाले जसो तसो एक साग खाई बाँचिरहेकी छु। अब त्यस बालकको चुडाकर्म व्रतबन्धन आदि कर्म गरिदिनु पर्यो, केही सहायता गरी बक्स्यो। गोमाका यी आग्रह सुनि यजमानहरूले आफ्नो श्रद्धाले जे सकेको दिए। गोमाले सम्पूर्ण सामग्री तयारी गरी उत्तम उत्तम ब्राह्मणहरूलाई ढाकी नवराजको चुडाकर्म व्रतबन्धन आदि गराइन्। वेद पुराण आदि सम्पूर्ण शास्त्रको अध्ययन पनि गराउन लागिन्। एक दिन ती नवराजदेखि यजमानहरू खुसी भएर गोमालाई भने, गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामी ब्राह्मणीकी चन्द्रावती नाम गरेकी कन्या छिन्, तिनीसँग नवराजको विवाह गरिदिउँ, सामग्री तयारी गर। यजमानहरूको वचन सुनि गोमाले भनिन्, हे ब्राह्मणहरू हो, मेरा पुत्रको आर्जन छैन, घरमा सम्पत्ति छैन, त्यस्तालाई कन्या कसले देला, विवाह कसरी गरिदिउँ? त्यस्ता कुरा सुनि यजमानहरूले भने, गुरुआमा तपाईँ किन चिन्ता लिनुहुन्छ? यजमानहरूको यो कुरा सुनेर गोमाले मनमा आनन्द मान्दै भनिन्, यजमानहरू हो, हामी गरिबमाथि तिमीहरूको त्यस्तो दया छ भने कन्याका बाबुआमासित विवाहका कुरा चलाएर काम पक्का गर। गोमाको वचन सुनेर यजमानहरूले ती अग्निस्वामी ब्राह्मणका घर गई विवाह पक्का गरे। विवाहको दिन समेत ठिक गरेर घर फर्की गोमालाई सबै खबर सुनाए। त्यसपछि गोमाले अति हर्ष भई विवाहलाई चाहिने सामग्री मागिन्। यजमानहरूले सम्पूर्ण सामग्रीका तयारी गरिदिए। गोमाले ज्योतिषीहरूलाई बोलाएर लग्न देखाइन्। ज्योतिषीहरूले लग्न ठहराई सुदिनमा ब्राह्मणको मर्यादाले नवराजको विवाह वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावतीसित गराइदिए। त्यसपछि एक दिन ती नवराज ब्राह्मण बाहिर खेल्न गएका बेलामा उनका सङ्गीहरूले भने, हे ब्राह्मण, आजसँग हामी तँलाई नवराज भन्थ्यौ, अब हामी तँलाई बिना बाबुको छोरो होस् भन्दछौँ, किनभने तेरो बाबु भएको भए बाबुको नाम के हो हामीलाई भन्। आफ्ना सङ्गीहरूले भनेको सुनि नवराजले केही उत्तर दिन नसकी आफ्नी आमा छेउ गई आफ्ना सङ्गीहरूले भनेको कुरा सुनाउँदै भने, माता, म कसको पुत्र हुँ? मेरा पिताको नाम के हो? बाबा कहाँ छन्?
नवराजका कुरा सुनि गोमाले वर्षाकालमा पानी बर्से जस्तो गरी आँखाबाट आँसु खसाली भन्न लागिन्, हे पुत्र, तेरा बाबाको नाम शिव शर्मा हो। त गर्भहीमा छँदा भिक्षा माग्न भनी परदेश जानुभएको आजसम्म आफू आइपुग्नु भएको छैन। के कामले कहाँ बस्नु भएको छ, स्थानको पनि केही पत्तो छैन। नवराजले भने, हे माता, त्यसो भए आज्ञा दिनुहोस्, म गएर पिताजी कहाँ छन्, के काम गर्नुहुन्छ बुझिसकेसम्म साथमा लिएर आउनेछु। नवराजको त्यस्तो कुरा सुनेर गोमाले भनिन्, हे पुत्र, तेरो मुख हेरी तेरा बाबालाई बिर्सिरहेकी थिएँ, अब तैँले पनि छोडी गए, म कसको आधारमा बसुली? फेरि त गएपछि तेरा स्त्री चन्द्रवती पनि यहाँ बस्ने छैनन्, माइत जानेछ, यस अर्थले जान्छु नभन। गोमाकाई अनुरोधपूर्ण वचन सुनि नवराजले भने, हे माता, म केही भन्दछु, सुन्नुहोस्। पुत्रस्य परमो धर्म पितृद्धार समो नहि, पितृद्धारं न कुरुते स्वयं च सुखमिच्छति, सयाति नरकं घोरं यावत् चन्द्रार्कमेदिनी। शास्त्रमा यसो भनेको हुनाले छोराको ठुलो धर्म भनेको पितृको उद्धार गर्नु हो। जुन छोरा पितृको उद्धार नगरी आफ्नो सुखभोगको मात्र पछि लाग्छ, त्यो चन्द्र सूर्य र पृथ्वी रहेसम्म नरकमा पर्दछ। म गर्भमा सधैँ जानुभएका मेरा पिता, मेरो यो उमेर भयो, अझ पनि किन फर्कनु भएन? बाँचेकै हुनुहुन्छ वा दिय छोड्नुभयो, यसको पनि विचार गर्नु पर्यो। दिय छाडेका भए निश्चय गरी क्रियाकर्म गर्नुपर्छ। केही दुःख पाई बस्नु भएको भए म साथैमा ल्याउनेछु। यति पनि गरिन भने मैले जन्मेको व्यर्थ भयो। हे माता, तपाईँको सेवा गर्ने बुहारी छँदैछिन्, मलाई बिदा दिनुहोस्। नवराजको यस्तो वचनले गोमा ब्राह्मणी प्रसन्न भएर भनिने, पुत्र त धन्य रहेछ, तेरो वचन सुनि म अति सन्तुष्ट भएँ, तेरो कल्याण होस् यति भनेर कपालमा हात राखी आशिष दिइन्। नवराजले आफ्नी माताका पाउमा साष्टाङ्ग दण्डवत गरेर आफ्नी स्त्री चन्द्रावतीलाई हराउने कुरा हराई घरबाट प्रस्थान गरे। त्यसपछि ती नवराजले अनेक स्थानमा गई त्यहाँका मानिसहरूसँग सोध्न लागे, शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई तिमीले देखेथ्यौ कि? यस्तै तरहले नवराज आफ्ना पिता शिव शर्माको सोधी खोजी गर्दै हिँड्न लागे। जाँदा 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 एक दिन नवराज गङ्गाका किनारमा रहेका ऋषिका आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएका ब्राह्मण ब्राह्मणीलाई देखे उनले सोधे, तिमी को हौ, यहाँ किन बसिरहेका छौ? नवराजको कुरा सुनेर ती वृद्ध ब्राह्मणले भने, हे बालक, हामी ब्राह्मण हौ। वृद्ध अवस्था भयो र गङ्गामा प्राण त्याग नगरौँला भनी आफ्नो घर छोडी यहाँ बसेका छौँ। तिमी को हौ, किन आयौ? नवराजले उत्तर दिए, हे वृद्ध ब्राह्मण, म नवराज नाम गरेको ब्राह्मण हुँ। म गर्भमा छँदै शिव शर्मा नाम गरेका मेरा पिता भिक्षा माग्न भनी परदेश जानुभएको थियो, तर उहाँ अझै फर्कनु भएन। त्यसैले खोजी गर्न आएको हुँ। तपाईँले देख्नुभएको भए कृपा गरी बताइदिनुहोस्। नवराजका यस्ता वचन सुनि वृद्ध ब्राह्मणले भने, हे नवराज, भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई हामीले देखेका थियौँ। यहाँ आई आफ्नो नित्य पूजा गर्न फलफुल टिप्न त्यस रुखमा चढ्न लागेका। अचानक आगो भाँचियो र रुखदेखि खसी मरे। हाड त आजसम्म रहेकै होलान्। त्यहाँ गएर नवराजले त्यो वृद्ध ब्राह्मणले भनेको सुनि तुरुन्त रुख पनि हेर्न गए। ती आफ्ना बाबाका हाडहरू देखेर आलाप विलाप गर्दै भन्न लागे, पिता, मेरो निमित्त भिक्षा माग्न यहाँसम्म आइपुग्नुभयो र मेरो मुख पनि देख्न नपाई यस्ता वनमा रुखदेखि खसी स्वर्गारोहण हुनुभयो। यो खबर म मातालाई कसरी भनौला? फेरि माताले शोक गरिरुँदा कसरी बुझाउला? यति भनी नाना तरहले शोक गरी भूमिमा परिरुन कराउन लागे। केही बेरपछि मनमा धैर्य गरी सबै हाडहरू बटुली गङ्गामा लगेर संस्कार गरी ब्राह्मणका मर्यादाले दशक्रिया गरे। त्यसपछि नवराजले विचार गरे, अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। यो खबर भन्दा आमाले शोक गरेको मात्र देख्नुपर्छ। यस अर्थले केही राजाको सेवा गरी केही द्रव्य लिएर जाउँला। यस्तो सोच्दै नवराज कुनै एक सहरमा गएर राजाको सेवा गर्न लागे। हरे नमः। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त समाधि श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम श्री शिव शर्मा परलोक गमनम नाम द्वात्रिंशोत्सव। हरे नमः। जय बोलो स्वस्थानी माताको जय।
उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान्। दिनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यो पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रेण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्र एव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्त्यन्तु तसारहारधवला या शुभ्रप्रस्तावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासन या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्वेदैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष षड्यपः। या ब्रह्मा सुत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष षड्यपः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयेत समर्पयेत। जय बोलो स्वस्थानी माताको जय। ल समादरणीय श्रद्धालु भक्तजन, सबैले पुष्प चढाएर स्वस्थानी माताको पुस्तकलाई प्रणाम गरौँ। ओम।